तपाईँ मलाई को हो, मलाई रोक्ने, भजन भक्त गर्न जाँदाखेरि मलाई बाटोमा रोक्ने तपाईँ को हो भन्दाखेरि अरे नारदजीले त परीक्षा लिएको, किनभने भगवान्ले पहिले परीक्षा लिनुहुन्छ कि मेरो भक्त कतिको दृढता छ। धर्म गर्दाखेरि अलिकति मनमा अलिकति जीवनमा कष्ट आउँछ, त्यो कुरा ध्यान दिनुहोला।
आज हाम्रो एक्रोनमा हाम्रो विष्णु पण्डित काकाको यो सप्त महापुराण हुन गइरहेछ।
परमात्माले परीक्षा लिएको, परीक्षामा डटेर मुकाबिला गरेर अगाडि बढ्नुहोस्, भगवान प्राप्त हुनुहुन्छ। तर हामी थोडा सा कष्ट आउँदाखेरि घबराएर चाहिँ अर्कालाई सहारा माग्न लाग्दछौँ।
सबैजना आउनुभएको छ। फुपू आउनुभएको छ।
भाइ मलाई के भयो भाइ, यसो गरिदेऊ न, मलाई किन मलाई यस्तो यस्तो गरिदेऊ न, उसो गरिदेऊ न, मलाई के गरौँ, मैले के गरौँ, आपद विपद पर्दछ। तर आपद विपद भगवान्को जीवनमा कष्ट आयो भने भगवान्को याद गर्ने, अरूलाई सुनाउने होइन। यदि जीवनमा ज्यादा भगवान्को नाम लिने हो, डोल प्यारे राधे राधे बोल प्यारे राधे। कष्ट आउँछ, जब आपद आउँछ, जब विपद आउँछ, अर्काको सामनेमा गएर मलाई के हो, आफन्तकोमा गएर आफ्नो जनको गएर सुनाएर जरुर फुसाउनुहुन्छ मेरो प्रभुले। तेरा एक ही सहारा, यस सहारा क्या लेना, तेरा एक ही सहारा काफी है। दुनियाँको लागि आँसु आँसु मेरो हो। तुम दुलहा मैं दुलहिन और न जानु बात, इस सबको सेवा करो, सब अंग साक्षात। यदि बिगड़ेगी तो तुम्हारी और बनेगी तो तुम्हारी, वश म कोही केही जान्दिनँ। मेरे प्रभु कहीँ दूर नहीं, परन्तु हामीहरू कहाँ त्यो भाव आउँछ, आउनु पर्यो। एकजना बच्चा, तपाईँहरूले नाम ध्यान से सुन्नुहोस्, विवेकानन्द जसको, तर रामकृष्णले चाहिँ देवीलाई साक्षात देवी भक्त हुनुहुन्थ्यो, देवीलाई यस्तो शक्ति साधना गरेर प्रकट।
काका
यो गाउँमा बात खोइयो, आफूले त बात गर्नुहुन्थ्यो तर भक्तलाई पनि बात गराउनुहुन्थ्यो मेरे प्रभु।
आज पुराण विषयमा के भनिदिउँ?
सबै राम्रै भइरहेछ।
कसले?
ल ल धन्यवाद।
रामकृष्ण। जान्छु मेरो प्रभुसँग भगवान्सँग म बात गर्छु भनेर चाहिँ उसको मनमा आयो। स्कुल झोला बोकेर गएका चेलाले बताउँछ मान्छेको बच्चा एकछिन डुबाइदिएपछि नै फेरि बाबा गुरुजी गुरुजी सरी सरी सरी, मलाई चाहिँदैन बात गर्न चाहँदा मलाई त्यो मार्न तर ठिक छ, तिमीले भगवान प्राप्त त गर्छौ, तर भगवान।
सहयोग गरिरहनु भएको छ सन्तानको सेवा, ठिकै छ।
धन्यवाद।
आज हाम्रो यहाँ विष्णु काकाको एक्रोनमा पुराणको खानापिना यसरी बनिरहेछ। अब यहाँ के के लाउनुहुन्छ तर भाजी गरेर राख्नु भएको छ, यता कोपी सबै खानेकुरा यहाँ बनाइरहनु भएको छ।
नि यस्तो साह्रो त नपरेको।
होइन, यता हाम्रो बहिनीहरू यहाँ पुराणको खाना बनाउँदै हुनुहुन्छ सबै कुरो। आज हाम्रो विष्णु काकाको घरको महापुराण कोलम्बसको एक्रोनको, ओहायोको एक्रोनबाट आज दोस्रो दिन हुन गइरहेछ। र हुन्छ, ठिकै। ए होइन, ठिकै छ भाइ। अनि सबै यो पुराणमा आउने गाडीहरूको लाइन हो, यहाँ सबैजना आइरहनु भएको छ। साइली फुपू माइला बाबा आइरहनु भएको छ उताबाट। जमघट आज बाहिरै उहाँहरूको धेरै टाढो टाढोबाट आएर चाहिँ आफ्नो आफन्त चिनजान गरिरहनु भएको छ।
यहाँहरूलाई नृत्यद्वारा मनोरञ्जन गराउने प्रयास गरेको छु। वर्षाजी आफ्नो
आज हाम्रो यहाँ
हाम्रो
एक्रोनको सप्त महापुराणमा भेला हुनुभएका जहीँ कहीँबाट पनि, डेटनबाट, एक्रोनबाट, जहीँबाट नि आइपुग्नु भएको छ। खुसी लाग्छ। साल दिदी आइपुग्नु भयो, दर्शन नमस्ते,
हजुरहरूको नृत्य हेरेर यहाँ अनुरोध गर्नेछु।
बाई बाई।
उहाँहरू खाना खाइरहन दिनुहोस् र जतिजना यहाँ आफ्नो स्थानमा बसिरहनु भएको छ उहाँहरूले हाम्रो बच्चालाई हौसला स्वरूप एकदम ध्यानपूर्वक उहाँको नृत्य हेरेर।
बसेर नाच्देऊ कि ए कृष्ण, उठेर नाच्देऊ कि ए कृष्ण,